हिमालयन हेल्थ केयर र WFP को कोअर्डिनेसनमा मैले राहत वितरण कार्यक्रम गरेको थिएँ। त्यहाँ हाम्रो चाहिँ फुड फर वर्क भन्ने थियो।
उम्,
हामीले काम गराउने, उनीहरूलाई काम गराउने अनि उनीहरूलाई चामल दिने र साथसाथै पैसा पनि दिने, त्यो बोग्नी ज्याला पनि दिने गरेर गरेका थियौँ।
ए
त्यसमा हामीले तिन तिन लट गरेर बाँड्यौँ। त्यो बिचमा 11 चोटि क्रिस्चियनहरूको चाहिँ त्यहाँ बाँड्ने कार्यक्रम भयो क्या, क्रिस्चियनहरूले चाहिँ बाँड्ने कार्यक्रम भयो, 11 चोटि बाँड्यो।
ए ए 11 चोटि बाँड्यो है।
हामीले चाहिँ कसरी बाँड्यौँ भने पहिला काम गर्नेहरू मान्छेलाई एउटा हामीले 3 लट बाँड्यो जम्मा।
तपाईँहरूले 3 लट मात्रै बाँड्नुभयो।
हामीले 150 किलो चामल र 27 किलो दाल बाँड्यो हामीले हिमालयन हेल्थ केयर र WFP को कोअर्डिनेसनमा।
उम्, उम्,
यसरी बाँड्दा उनीहरूले 11 चोटि बाँडे। बिचमा हामीले चाहिँ काम गराएर एउटा गाउँमा एउटा प्रतिनिधि बनाएर कसले काम गर्यो गरेन गाउँको विकास हुने तरिकाले बाँड्यौँ।
ए
उनीहरूले चाहिँ एज होल जो छ नि क्रिस्चियन, जो उनीहरू जाने रहेछ एउटा चर्चमा जाने रहेछ, अनि त्यो चर्चमा गएर ल फलानु दिन यसरी यसरी आउनु सामान आउँदैछ भनेपछि अनि लाइन लगाएर सामान लिने।
उम्, अँ, उम्।
लगभग लगभग मैले देखेको अनुसार त्यो म गएको ठाउँमा 90% भन्दा ओभर चाहिँ क्रिस्चियन छ, 90%।
के नाम भन्नुभयो? दार्खा है एउटा?
दार्खा, तर दार्खाकै कन्डिसनमा चाहिँ होइन, ठाउँ चाहिँ झारलाङ, री, सेरतुङ, लापाबाट आउने।
अँ, ए अँ,
दार्खामा चाहिँ त्यहाँसम्म मात्रै सवारी साधन पुगेको हुनाले अनि त्यो 5वटा गाविसबाट चाहिँ त्यहाँ आउँथ्यो मान्छे।
उम्।
लगभग 90% भन्दा बढी चाहिँ त्यहाँ क्रिस्चियन,
पहिला यहाँ सबै बुद्धिस्टहरू थियो है।
सबै बुद्धिस्ट हो नि पहिला।
उम्,
अनि त्यसमा पनि गाउँमा चाहिँ कस्तो हुँदो रहेछ भने मैले बुझेअनुसार जो जनजाति, दलित, जो गरिब निमुन्ना वर्गको मान्छे छ नि, तिनीहरू चाहिँ चाँडै मोटिभेट हुँदो रहेछ।
उम्, अँ,
अनि उनीहरू चाहिँ 100% क्या सबै क्रिस्चियन हो क्या।
उम्,
अहिले एउटा वडामा 2-3टा चर्च बनिसक्यो क्या।
उम्।
किनभने अहिले मैले पहिलोचोटि अब यो हिन्दू धर्मको प्रचारै छैन नि त वास्तवमा। हिन्दू अहिले मैले भने नि मेरो बाउआमा, मेरो हजुरबाउ हिन्दू भएर म हिन्दू भएको, मलाई कसैले हिन्दू बन भने नि होइन, र म मेरो कोही साथी हिन्दू बन्छु भनेर आयो भने नि मैले बन भनेर पनि कर गर्दिनँ क्या।
छैन छैन। उम्, गर्दैन।
किनभने त्यो मलाई हिन्दू धर्मप्रति कुनै लोभ लालच केही छैन नि त।
उम्,
अनि उनीहरू चाहिँ कार्यक्रम गर्दै हिँड्ने, बाइबल बाँड्दै हिँड्ने, उ गर्दै हिँड्ने, सबै गर्दा सबैभन्दा पहिला परिवर्तन चाहिँ जनजातिमा गर्नुपर्छ जस्तो लाग्छ मलाई। जनजाति र दलित जो छ नि गाउँका, उनीहरूमा चाहिँ के हुन्छ भने अब बाइबलै संसार भन्ने भइसक्यो क्या उनीहरूलाई चाहिँ।
उम्। त्यस्तो पारेछ।
अब त्यस्तो समयसम्म चाहिँ उनीहरूलाई भइसक्यो।
उम्,
अनि म मेरो घर चाहिँ फुलहर्क हो, गङ्गा जमुना गाउँपालिका छ भन्नुभयो नि त्यहाँ हो।
ए
त्यो फुलहर्कको कन्डिसनमा चाहिँ कस्तो छ भने छेत्री बाहुनहरू अलिक बढी छ क्या। फुलहर्ककै त्यो साथमा चाहिँ छेत्री बाहुन अलिक बढी छ, त्यहाँ चाहिँ क्रिस्चियन छैन धेरै होइन, त्यहाँ चाहिँ हिन्दू धर्मै बढी छ।
उम्।
अनि त्यहीँबाट अलि उता गयो गुम्दी, अलि यता गयो यता त्यही पनि ढाँडा खर्का भन्ने ठाउँ होइन, अनि त्यो भयो जहाँ जहाँ चाहिँ गुरुङ तामाङहरू छ नि त्यहाँ चाहिँ फेरि होल क्रिस्चियन भइसक्यो क्या त्यो। त्यसमा चाहिँ म के बुझ्छु भने छेत्री बाहुनलाई चाहिँ मोटिभेसन गर्न नसक्ने रहेछ नि त, आखिर किन सकेन त? उनीहरूलाई चाहिँ लोभ लालचमा फस्या हो कि के हो, कसरी भयो, यो कुरो चाहिँ हामीले उनीहरूबाट बुझ्नु पऱ्यो क्या। सबैभन्दा कुरो मलाई लागेको कुरो चाहिँ उनीहरूबाट यो कुरो बुझेपछि चाहिँ अनि हुन्छ जस्तो लाग्छ क्या मलाई।